प्रस्थान अध्याय 21। हिब्रू कमाराहरू। अब मैले तिमीहरूको सामु राख्ने विधानहरू यी नै हुन्। तिमीहरूले हिब्रू कमारा किन्यौ भने त्यसले 6 वर्षसम्म सेवा गरोस्, तर सातौं वर्षमा केही नतिरी त्यो स्वतन्त्र भएर जाओस्। त्यो एक्लै आएको भए एक्लै जाओस्, त्यसले विवाह गरेर आएको भए त्यसकी पत्नी पनि त्यसैसँग जाओस्। यदि त्यसका मालिकले त्यसलाई पत्नी दिएका भए र त्यसले छोराछोरीहरू जन्माई भने पत्नी र छोराछोरीहरू त्यसका मालिकका हुनेछन् र त्यो मात्र स्वतन्त्र भएर जाओस्। तर यदि त्यस कमाराले स्पष्टसँग मलाई मेरा पत्नी र छोराछोरीहरूको माया लाग्छ, म स्वतन्त्र हुन चाहन्न भन्यो भने त्यसको मालिकले त्यसलाई न्यायकर्ताहरू कहाँ ल्याओस् र त्यसलाई ढोका कि ढोकाको सङ्घारमा ल्याएर त्यसको कान सुतारोले छेडोस्। त्यसपछि त्यो आजीवन मालिकको नोकर हुनेछ। यदि कुनै मानिसले आफ्नी छोरी कमारी हुनलाई बेचेको छ भने त्यो चाहिँ कमारा झैँ स्वतन्त्र भएर नजाओस्। त्यसलाई ल्याएर पनि त्यसको मालिकलाई त्यो असल लागेन भने मोल तिरेर त्यो छुटोस्। मालिकले त्यससँग कुव्यवहार गरेको कारण त्यसलाई विदेशीको हातमा बेच्ने त्यसलाई अधिकार हुने छैन। यदि मालिकले त्यसलाई आफ्नो छोरालाई दिएको भए त्यससित छोरीलाई झैँ व्यवहार गरोस्। त्यसले अर्की पत्नी ल्यायो भने पहिलीलाई खानेकुरा र लुगाफाटा दिन र दाम्पत्य कर्तव्य पूरा गर्न त्यसले नछोडोस्। यदि मालिकले त्यससित यी तिनैवटा काम गरेन भने त्यो केही नतिरी बिना मोल स्वतन्त्र होस्। व्यक्तिगत हानि नोक्सानी। कसैले कुनै मानिसलाई मर्ने गरी हिर्कायो भने त्यो पनि मारिनै पर्छ। तर यदि कुनै मानिसले सो जानाजानी गरेको थिएन तर परमेश्वरले त्यसो हुन दिनुभएको हो भने त्यो भाग्नलाई म एउटा स्थान तोकिदिनेछु। तर यदि अर्को मानिसलाई युक्ति गरेर कुनै मानिसले मार्यो भने त्यसलाई मेरो वेदीबाटै भए पनि मार्नका निम्ति लैजानु। जसले आफ्नो बुबा वा आमालाई हिर्काउँछ त्यो मारिनै पर्छ। जसले कुनै मानिसलाई अपहरण गर्छ वा बेच्छ अथवा पक्रिँदा त्यो त्यसकै हातमा फेला पर्छ त्यो मारिनै पर्छ। जसले आफ्नो बुबा वा आमालाई सराप्छ त्यो मारिनै पर्छ। यदि मानिसहरू झगडा गरेर एउटाले अर्कालाई ढुङ्गाले अथवा मुक्काले हिर्कायो र त्यो मर्न त मरेन तर ओछ्यानमा पर्यो र त्यो फेरि उठेर लाठीको भरले यताउता हिँडडुल गर्यो भने त्यसलाई हिर्काउने मानिस निर्दोष ठहरिनेछ। तर त्यो पस्रिरहेको समयको खर्च हिर्काउने मानिसले दियोस् र त्यो पुरा निको नभएसम्म त्यसले त्यसको उपचार गरोस्। यदि कुनै मानिसले आफ्नो कमारा वा कमारीलाई लाठीले हिर्काउँदा त्यसको हातले त्यो मर्यो भने त्यसको दण्ड हुनै पर्छ। तर त्यो 1-2 दिनपछि उठ्यो भने मालिकलाई दण्ड नमिलोस्, किनकि त्यो उसको धन हो। यदि मानिसहरू आपसमा लडन्त गर्दा कुनै गर्भवती स्त्रीलाई चोट लाग्यो र महिना नपुगिकनै त्यसले बच्चा जन्माई तर स्त्रीलाई चाहिँ केही नोक्सानी भएन भने स्त्रीको पतिले भने बमोजिम र अदालतले तोके अनुसारको दण्ड चोट लाउने मानिसले दियोस्। तर स्त्रीको केही नोक्सानी भयो भने प्राणको सट्टा प्राण, आँखाको सट्टा आँखा, दाँतको सट्टा दाँत, हातको सट्टा हात, खुट्टाको सट्टा खुट्टा, डामको सट्टा डाम, चोटको सट्टा चोट, कुटाइको सट्टा कुटाइ त्यस मानिसलाई मिलोस्। यदि कुनै मानिसले आफ्नो कमारो अथवा कमारीको आँखामा हिर्काएर त्यो बिगारिदियो भने त्यसको आँखाको कारण त्यसलाई स्वतन्त्र गरिदियोस्। यदि त्यसले कमारो अथवा कमारीको दाँत झारिदियो भने त्यसलाई त्यसको दाँतको कारण स्वतन्त्र गरिदियोस्। यदि गोरुले कुनै पुरुष वा स्त्रीलाई सिङले हानेर मार्यो भने त्यो गोरुलाई ढुङ्गाले हिर्काएर मार्नु र त्यसको मासु नखानु, तर गोरुको मालिक चाहिँ निर्दोष हुनेछ। तर यदि त्यस गोरुको अघि पनि हान्ने बानी थियो र यस कुराको सूचना मालिकलाई दिएर पनि त्यसले गोरु बाँधेर नराख्दा कुनै पुरुष वा स्त्रीलाई मार्यो भने त्यो गोरुलाई ढुङ्गाले हानेर मार्नु र त्यसको मालिकलाई पनि मार्नु। तर त्यस मानिसलाई तिरेर छुटाउने मोल तोकिएको भए त्यसले आफ्नो प्राणको निम्ति तोकिएको मोल दियोस्। गोरुले कसैको छोरा वा छोरीलाई हानेर मार्यो भने पनि यही नियम अनुसार गर्नु। यदि गोरुले कुनै कमारो अथवा कमारीलाई हानेर मारेको छ भने गोरुको धनीले त्यसको मालिकलाई चाँदीका 30 सिक्का दियोस् र त्यस गोरुलाई चाहिँ ढुङ्गाले हानेर मार्नु।
यदि कुनै मानिसले कुवा उदाङ्गै राख्यो वा कुवा खनेर त्यो छोपेन र त्यसमा गोरु कि गधा खस्यो भने त्यो कुवाको मालिकले त्यसको क्षतिपूर्ति गरोस्। त्यसले गोरु कि गधाको मालिकलाई रुपैयाँ देओस् र त्यो मरेको पशु चाहिँ त्यसकै होस्। यदि कसैको गोरुले अर्काको गोरुलाई हानेर मार्यो भने तिनीहरूले जिउँदो गोरुलाई बेचेर त्यसको दाम र त्यो मरेको गोरु पनि बराबर बाँडेर लैजाउन्। तर त्यस गोरुको अघिदेखि नै हान्ने बानी छ भनेर थाहा भएर पनि त्यसको मालिकले त्यसलाई बाँधेर राखेको थिएन भने त्यसले गोरुको सट्टामा गोरु देओस् र त्यो मरेको पशु चाहिँ त्यसको नै होस्।
प्रस्थान अध्याय 22। धन सम्पत्ति सम्बन्धी विधि विधान। यदि कसैले गोरु अथवा भेडा चोरेर त्यसलाई मार्यो कि बेच्यो भने त्यसले गोरुको सट्टा 5वटा गोरु र भेडाको सट्टा 4वटा भेडा देओस्। यदि चोर घर फोर्दै गरेको फेला पर्यो भने र त्यसलाई पिट्दा त्यो मर्यो भने त्यसको हत्याको दोष पिट्नेलाई लाग्ने छैन, तर घाम झुल्किसकेको भए त्यो दोषी हुनेछ। चोरले नोक्सानी भरिदिनु पर्छ, तर त्यससँग केही छैन भने चोरीको निम्ति त्यो बेचियोस्। यदि चोरीको माल त्यससँग जीवित पाइयो भने त्यो गोरु अथवा गधा वा भेडा जे भए पनि त्यसको निम्ति 2 गुणा तिर्नुपर्छ। कसैले आफ्नो पशुलाई चराउँदा छोडिदियो र त्यो अर्काको खेत अथवा दाखबारीमा चरेर खायो भने त्यसले आफ्नो खेत र दाखबारीको सबैभन्दा असल उब्जनी त्यसको सट्टा दियोस्। यदि झाडीमा आगलागी भएर अन्नको बिटा अथवा मकैका बोटहरू कि पुरा खेत नै भस्म गर्यो भने त्यो आगो लगाउनेले क्षतिपूर्ति गरिदिनै पर्छ। कसैले आफ्नो छिमेकीलाई रुपैयाँ अथवा सामान राख्नलाई दियो र त्यो त्यस मानिसको घरबाट चोरियो र चोर पक्राउ पर्यो भने त्यस चोरले दोबर तिरोस्। तर चोर चाहिँ पक्राउ परेन भने त्यस घरको मालिकले आफ्नो छिमेकीको सामानमा हात हालेको छ कि छैन सो थाहा पाउनलाई न्यायकर्ताहरू कहाँ त्यो आओस्। जुनसुकै विषयको अपराध होस्, चाहे गोरु अथवा गधा वा भेडा, लुगाफाटा कि कुनै हराएको वस्तु देखाएर कसैले त्यो मेरो हो भन्यो भने दुवैजना न्यायकर्ताहरूका अघि आउन्। न्यायकर्ताले जसलाई दोषी ठहराउनेछ त्यसले नै आफ्नो छिमेकीलाई दोबर दियोस्। यदि कुनै मानिसले आफ्नो छिमेकीलाई गधा अथवा गोरु वा भेडा वा अरू कुनै पशु राख्न दियो र त्यो कसैले नदेखिकन मर्यो अथवा त्यसलाई चोट लाग्यो वा त्यो खेदेर भगाइयो भने ती दुवैका बीचको झगडा आफ्नो छिमेकीको सम्पत्तिमा हात लगाएको होइन भनेर परमप्रभुको अघि शपथ खाएर मिलाइयोस्। तब त्यसको मालिकले त्यो कुरा स्वीकार गरोस् र त्यसले क्षतिपूर्ति गर्नुपर्ने छैन। तर त्यो छिमेकीबाट चोरिएको हो भने त त्यसको मालिकलाई भर्ना दिनुपर्नेछ। त्यो जङ्गली पशुले छिन्नभिन्न पारेको छ भने त्यसले त्यो गवाहीको निम्ति ल्याओस् र त्यो छिन्नभिन्न भएको कारण त्यसले भर्ना तिर्नु पर्दैन। यदि कसैले आफ्नो छिमेकीबाट पशुको पैँचो लियो र त्यसको मालिक साथमा नहुँदा त्यसलाई चोट लाग्यो कि मर्यो भने त्यसले त्यसको भर्ना दियोस्। तर त्यसको मालिक साथै भएदेखि पैँचो लिनेले त्यसको भर्ना दिनुपर्ने छैन। त्यो पशु ज्यालाको हो भने ज्यालाको लागि तिरेको रकमले सो नोक्सानी बेहोर्छ। सामाजिक जिम्मेवारी। यदि कसैले मग्नी नभएकी कन्या केटीलाई फकाएर त्यससित सुत्यो भने त्यस मानिसले दुलहीको दाम दिएर त्यसलाई आफ्नी पत्नी तुल्याओस्। तर त्यस केटीको बुबाले त्यो केटी त्यसलाई दिन इन्कार गर्यो भने त्यसले कन्या केटीको रीति बमोजिम दुलहीको दाम दिनुपर्छ। जादुगरी गर्ने स्त्रीलाई जीवित नराख। जसले पशुसित यौन सम्बन्ध राख्छ त्यो मारिनै पर्छ। जसले परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई बलिदान चढाउला त्यो बिल्कुलै नष्ट पारियोस्। परदेशीलाई नसताओ, त्यसलाई अत्याचार पनि नगर, किनकि तिमीहरू पनि मिश्रमा परदेशी नै थियौ। विधवा अथवा टुहुराबाट फाइदा नल्याऊ। फाइदा लियौ र तिनीहरूले मेरो पुकारा गरे भने म निश्चय नै तिनीहरूको पुकारा सुन्नेछु। मेरो क्रोध दन्कनेछ, म तिमीहरूलाई तरवारले मार्नेछु र तिमीहरूका पत्नीहरू विधवा हुनेछन् र तिमीहरूका छोराछोरीहरू पितृहीन हुनेछन्। तिमीहरूसँग हुने मेरो कुनै गरिब मानिसलाई ऋण दियौ भने त्यसप्रति साहुकार जस्तो नहौ, त्यससित ब्याज पनि नलेऊ। तिमीहरूका छिमेकीको खास्टो बन्धकमा लिएका छौ भने सूर्यास्त हुन अघि नै त्यो त्यसलाई फर्काइदेऊ, किनकि त्यो त्यसको एउटै मात्र ओढ्ने हो। त्यसबाहेक त्यो केमा सुत्छ? त्यसले मेरो पुकारा गर्यो भने म त्यसको पुकारा सुन्नेछु, किनकि म कृपालु छु। परमेश्वरको विरुद्धमा निन्दा नगर र तिमीहरूको शासकलाई पनि नसराप। आफ्नो खेतबारीको फसल र दाखको रसबाट चढाउन विलम्ब नगर। तिमीहरूका छोराहरूमध्ये जेठो चाहिँ मेरो निम्ति देऊ। त्यस्तै गरी तिमीहरूका गाई बस्तु र भेडाहरूबाट पनि देऊ। 7 दिनसम्म ती आफ्ना माउसित रहून्। आठौँ दिनमा चाहिँ ती तिमीहरूले मेरो निम्ति देऊ। तिमीहरू मेरो निम्ति पवित्र जन हुनुपर्छ। यसकारण तिमीहरूले जङ्गलका पशुहरूबाट फहराइएको पशुको मासु नखानु, त्यो तिमीहरूले कुकुरहरूलाई फालिदिनु। प्रस्थान अध्याय 23। न्याय र कृपा सम्बन्धी विधि विधान। झुटा गवाही नदेऊ, दुष्टको साथ लागेर त्यसको निम्ति ईर्ष्यापूर्ण गवाह नबन। खराबी गर्न भिडसँग नलाग, मुद्दामा बहुमततिर लागि गवाही दिएर इन्साफ नबिगार। गरिब भनेर उसको मुद्दामा पनपक्ष नगर। यदि तिमीहरूले आफ्नो शत्रुको गोरु वा गधा बिच्केर जाँदै गरेको देख्यौ भने त्यसलाई फर्काएर फेरि त्यस कहाँ ल्याइदेऊ। तिमीहरूसित रिस इबी गर्नेको गधा भारीले थिचिएको देख्यौ भने त्यसलाई त्यतिकै नछोड, तर त्यसलाई उठाऊ। मुद्दामा गरिब मानिसको न्याय नखोस। झुटा कुराबाट दूर बस। निरपराध र इमान्दारलाई प्राणदण्ड नदेऊ, किनकि दोषीलाई म कहिल्यै निर्दोष ठहराउने छैन। घुस नखाऊ, किनकि घुसले मानिसलाई अन्धा तुल्याउँछ र धार्मिकताको कुरालाई उल्टाइदिन्छ। प्रवासीलाई अत्याचार नगर। तिमीहरू मिश्रमा परदेशी रहेको कारण तिमीहरूले प्रवासीको मनलाई जान्दछौ। सबात सम्बन्धी विधि विधान। 6 वर्षसम्म आफ्नो जमिनमा बिउ छरेर त्यसको उब्जनी बटुल, तर सातौं वर्षमा चाहिँ त्यसलाई नजोती बाँझै छोडिदेऊ र त्यसबाट तिमीहरू मध्येका गरिबहरूले खाउन्, तिनीहरूले उबारेका चाहिँ जङ्गली पशुहरूले खाउन्। तिमीहरूका दाखबारी र भद्राक्षबारीलाई पनि त्यसै गर। 6 दिनसम्म आफ्नो कामकाज गर र सातौं दिनमा चाहिँ विश्राम लेऊ र तिमीहरूको गोरु गधा, तिम्रो घरमा जन्मेको दास र विदेशी पनि ताजा होऊन्। मैले भनेका सबै कुरामा तिमीहरूले ध्यान देऊ। अरू देवताहरूको नाउँ नै पनि नलेऊ, ती तिमीहरूको मुखबाट उच्चारण नै नहोस्। 3 चाडहरू। वर्षमा 3 पल्ट तिमीहरूले मेरो निम्ति चाड मनाऊ। तिमीहरूले अखमेरी रोटीको चाड मान। तिमीहरूलाई आज्ञा गरे बमोजिम आबीब महिनाको ठहराएको समयमा 7 दिनसम्म अखमिरी रोटी खानु, किनकि त्यही महिनामा तिमीहरू मिश्रबाट निस्केर आएका हौ। कोही पनि मेरो सामुन्ने रित्तो हात देखा नपरोस्। तिमीहरूले खेतमा छरेको अन्नको अगौटे फल चढाएर कटनीको चाड मनाऊ। वर्षको अन्तमा जब तिमीहरू आफ्नो खेतबाट आफ्नो मेहनतको फल बटुल्छौ, त्यस बेला अन्न भित्र्याउने चाड मनाऊ। वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुषहरू परमप्रभुको सामु देखा परुन्। मलाई चढाउने बलिको रगत खामिरको रोटीसँग नचढाऊ। मेरो निम्ति चाडमा चढाउने बलिको बोसो बिहानसम्म रहन नदेऊ। तिमीहरूको जमिनको अगौटे फल मध्येका सबभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु। बाख्राको पाठो त्यसको माउको दुधमा नपकाऊ। स्वर्गदूतले बाटो तयार गरेको। हेर, बाटामा तिमीहरूलाई रक्षा गर्नलाई र मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूका अघि अघि पठाउनेछु। ध्यान दिएर तिनको कुरा सुन, तिनको विरुद्धमा नउठ, किनभने तिनले तिमीहरूको अपराध क्षमा गर्ने छैनन्, किनकि तिनैमा मेरो नाउँ छ। यदि तिमीहरूले तिनको कुरा सुन्यौ र मैले भनेको सबै गर्यौ भने म तिमीहरूका शत्रुहरूको शत्रु र तिमीहरूका विरोधीहरूको विरोधी हुनेछु। मेरा दूत तिमीहरूका अघि अघि जानेछन् र एमोरी, हित्ती, परिजी, कनानी, हिब्बी र याबुसीहरूका देशमा तिमीहरूलाई पुर्याउनेछन् र म उनीहरूको नाउँ निशान मेटिदिनेछु। उनीहरूका देवताहरूलाई नढोक, पूजा नगर र उनीहरूका रीति अनुसार नगर, तर उनीहरूलाई बिल्कुलै नाश गर र उनीहरूका चोखा ढुङ्गाहरूलाई टुक्रा टुक्रा पार।
तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्नपानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। तिमीहरूको देशमा कोही गर्भ तुहुने वा बाँझी हुने छैन। म तिमीहरूलाई पुरा आयु दिनेछु। म आफ्नो आतंक तिमीहरूका अघि अघि फैलाउनेछु र तिमीहरू जुन जाति कहाँ जानेछौ उनीहरू सबैमा म गोलमाल ल्याउनेछु। म तिमीहरूका सबै शत्रुहरूलाई तिमीहरूको सामुन्नेबाट भगाउनेछु। म तिमीहरूका अघि अघि अरिङ्गाल पठाउनेछु र त्यसले हिब्बी, कनानी र हित्तीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउनेछ। तर म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट एकै वर्षमा धपाउने छैन, नत्र त देश उजाड भएर जानेछ र जङ्गलका जन्तुहरू तिमीहरूका लागि सङ्ख्यामा धेरै हुनेछन्। तिमीहरू बढेर त्यो देश आफ्नो अधिकारमा नपारुन्जेल अलिअलि गरेर म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउनेछु। म तिमीहरूका सिमाना लाल समुद्रदेखि पलिस्तीहरूको समुद्रसम्म र उजाड स्थानदेखि यसो युफ्रेटिससम्मै तोकिदिनेछु। म त्यस देशका बासिन्दाहरूलाई तिमीहरूका हातमा सुम्पनेछु र तिमीहरूले उनीहरूलाई धपाउनेछौ। तिमीहरूले उनीहरू र उनीहरूका देवताहरूसँग करार नबाँध्नु। तिमीहरूको देशमा उनीहरूलाई बस्न नदिनु, नत्र त उनीहरूले तिमीहरूलाई मेरो विरुद्धमा पाप गर्न लाउँछन्, किनकि तिमीहरूले उनीहरूका देवताका पूजा गर्यौ भने तिमीहरू निश्चय नै उनीहरूका फन्दामा पर्नेछौ। प्रस्थान अध्याय 24। करार पक्का भएको। फेरि उहाँले मोशालाई भन्नुभयो, त हारून, नादाब, अबीहू र इजरायलका धर्मगुरुहरूमध्ये 70 जना परमप्रभु कहाँ माथि उक्लेर आओ र टाढैबाट आफ्नो भक्ति चढाओ। तर मोशा मात्र परमप्रभु कहाँ आओस्, अरूहरू चाहिँ नजिक नआउन्, मानिसहरू पनि त्योसित माथि उक्लेर नआउन्। जब मोशाले गएर परमप्रभुका सबै कुरा र विधि-विधानहरू मानिसहरूलाई सुनाए, तब तिनीहरू सबैले एकै स्वर गरी भने, परमप्रभुले भन्नुभएका सबै वचनहरू हामी पालन गर्नेछौँ। तब मोशाले परमप्रभुका सबै वचनहरू लेखे। बिहान सबेरै उठेर मोशाले पर्वतको पल्लो छेउमा एउटा वेदी बनाएर इजरायलका 12 कुल अनुसार 12वटा ढुङ्गाका खम्बा उभ्याए। तब तिनले इजरायलका जवानहरूलाई पठाए र तिनीहरूले परमप्रभुको निम्ति होम बलि र साँढेहरूको मेल बलि चढाए। मोशाले आधा रगत लिएर कचौरामा हाले र आधा रगत चाहिँ वेदीमा छर्के। त्यसपछि तिनले करारको पुस्तक लिएर मानिसहरूका सामुन्ने पढे। तिनीहरूले जवाफ दिए, परमप्रभुले भन्नुभएका सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। तब मोशाले रगत लिएर मानिसहरूमाथि छर्के र भने, हेर, यो त्यस करारको रगत हो जो परमप्रभुले आफ्ना यी सबै वचन अनुसार तिमीहरूसित बाँध्नु भएको छ। त्यसपछि मोशा, हारून, नादाब, अबीहू र इजरायलका धर्मगुरुहरूमध्ये 70 जना माथि उक्ले र इजरायलका परमेश्वरलाई देखे। उहाँका खुट्टा मुनि नीरले छापेको आकाश जस्तै सफा भएको पेटी जस्तो थियो। तर उहाँले इजरायलीहरूका नायकीहरूका विरुद्धमा आफ्नो हात उठाउनु भएन र तिनीहरूले परमेश्वरलाई देखे र खानपान गरे। अनि परमप्रभुले मोशालाई भन्नुभयो, पर्वतमाथि म कहाँ आएर यहाँ बस। तैँले तिनीहरूलाई सिकाउनलाई मैले लेखेका व्यवस्था र आज्ञाहरूका शिलापाटीहरू तँलाई दिनेछु। तब मोशा र तिनका सेवक यहोशू उठेर परमेश्वरको पर्वतमा गए। मोशाले धर्मगुरुहरूलाई भने, हामी तिमीहरू कहाँ नआउन्जेल तिमीहरू यहीँ हामीहरूलाई पर्ख। हारून र हुर तिमीहरूसँग छन्। कसैको केही विवाद भए तिनीहरू कहाँ जाउन्। तब मोशा पर्वतमा उक्ले र बादलले पर्वतलाई ढाकिराख्यो। परमप्रभुको महिमा सिनै पर्वतमा रह्यो र बादलले 6 दिनसम्म पर्वतलाई ढाकिराख्यो। सातौं दिनमा परमप्रभुले बादलको बीचबाट मोशालाई बोलाउनुभयो। इजरायलीहरूका दृष्टिमा परमप्रभुका महिमाको रूप पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तै थियो। तब मोशा बादलको बीचमा भएर पर्वतमा उक्ले र तिनी पर्वतमा 40 दिन र 40 रात रहे।
प्रस्थान अध्याय 25। पवित्र स्थानको निम्ति भेटीहरू। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन कि तिनीहरूले मेरो निम्ति भेटी ल्याउन्। हरेकले आफ्नो मनको राजी खुसी अनुसार चढाएको भेटी तैले मेरो निम्ति ग्रहण गर। तिनीहरूबाट लिने भेटी चाहिँ यी नै हुन्छन्: सुन, चाँदी, काँसो, निलो, बैजनी, रातो धागो र मलमलको कपडा, बाख्राका भुत्ला, रातो रङले रङ्गाएका भेडाका छालाहरू, सिलका छालाहरू, बबुलका काठ, बत्तीको निम्ति भद्राक्षको तेल, अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला, एपोद र छाती पातामा जडनका निम्ति अनिक्स र अरू किसिमका रत्नहरू। म तिनीहरूका मध्यमा बस्नलाई तिनीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउन्। मैले तँलाई देखाउने नमुना बमोजिम पवित्र स्थान र त्यसका सबै सामानहरू तैले बनाउनु। गवाहीको सन्दुक। तिनीहरूले बबुल काठको एउटा सन्दुक बनाउन्। त्यसको लमाई 2 हात आधा, चौडाइ 1 हात आधा र उचाइ 1 हात आधाको होस्। तैले त्यसलाई निखुर सुनले मोहर्नु, भित्र बाहिर तैले त्यसलाई मोहर्नु। त्यसको चारैतिर सुनको बिट बनाउनु। त्यसको निम्ति सुनका चारवटा मुन्द्रा ढालेर त्यसका चार खुट्टामा लगाउनु। दुईवटा मुन्द्रा एकापट्टि र दुईवटा मुन्द्रा अर्कोपट्टि होउन्। तब तैले बबुल काठका डन्डाहरू बनाएर ती सुनले मोहर्नु। ती डन्डाहरू सन्दुकका दुवैतिर भएका मुन्द्राहरूमा सन्दुक बोक्नलाई हाल्नु। ती डन्डाहरू सन्दुकका मुन्द्राहरूमै रहनुपर्छ, ती त्यहाँबाट ननिकाल्नु। तब त्यस सन्दुकभित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु। अनि तैले निखुर सुनको एउटा कृपा आसन बनाउनु। त्यसको लमाई 2 हात आधा र चौडाइ 1 हात आधाको होस्। पिटेको सुनका दुईवटा करूबहरू कृपा आसनका दुवै किनारमा होउन्, एउटा करूब एक किनारमा र अर्को करूब अर्को किनारमा। ती दुई करूबहरू र कृपा आसन एउटै टुक्रा सुनबाट त्यसका दुई किनारमा बनाउनु। ती करूबहरूले आ आफ्ना पखेटा मास्तिर फैलाएका र कृपा आसनलाई आफ्ना पखेटाले ढाकेको हुनुपर्छ। तिनीहरूका मुख आम्ने सामने कृपा आसनतिर फर्केका हुनुपर्छ। त्यो कृपा आसनलाई सन्दुकको माथि राख्नु अनि सन्दुकभित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु। त्यही म तँसित भेट गर्नेछु अनि कृपा आसनमाथि गवाही पाटीको सन्दुकमाथि हुने ती दुई करूबहरूका बीचबाट इजरायलीहरूका निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। टेबिल। तैले बबुल काठको एउटा टेबिल बनाउनु। त्यसको लमाई 2 हात, चौडाइ 1 हात र उचाइ 1 हात आधाको होस्। त्यसलाई निखुर सुनले मोहर्नु र त्यसका चारैतिर सुनको बिट लगाउनु। त्यसका चारैतिर 4 अङ्गुल चौडा भएको एउटा घेरो बनाउनु र घेरोका चारैतिर सुनको बिट लगाउनु। टेबिलका निम्ति सुनका चारवटा मुन्द्रा बनाउनु र ती मुन्द्राहरू त्यसका चार खुट्टा भएका चारै कुनामा लगाउनु। टेबिल बोक्ने डन्डाहरूका निम्ति ठाउँ हुनलाई ती मुन्द्राहरू घेरोको छेउमा होउन्। ती डन्डाहरू बबुल काठका होउन्। तिनलाई सुनले मोहर्नु र तिनैले टेबिल बोकियोस्। तैले टेबिलका निम्ति निखुर सुनका थालहरू, धूपदानहरू र अर्घ खन्याउनका निम्ति करुवा र कचौराहरू बनाउनु। टेबिलमा मेरो अघि सधैँ उपस्थितिको रोटी राख्नु। सामदान। तैले निखुर सुनको एउटा सामदान पिटेर बनाउनु। त्यसका आधार, डन्डा, फूल जस्ता कचौरा, कोपिला र फूलहरू सबै त्यही एउटै टुक्राबाट बनाउनु। त्यसका छवटा हाँगा बाहिरतिर निस्केका होउन्, तीनवटा हाँगा सामदानको एकापट्टि र तीनवटा हाँगा अर्कोपट्टि। एउटा हाँगामा हाडे बदामका फूल जस्ता तीन कचौरा र साथै कोपिला र फूलहरू होउन्। अर्को हाँगामा पनि तीनवटा। सामदानबाट निस्केका ती छवटै हाँगामा यस्तै होउन्। साथै सामदानमा हाडे बदामका फूल जस्ता चारवटा कचौरा आ आफ्नै कोपिला र फूल समेत होउन्।
सामदानबाट निस्केको पहिलो जोडी हाँगामुनि एउटा कोपिलो, दोस्रो जोडी मुनि दोस्रो कोपिलो, तेस्रो जोडी मुनि तेस्रो, छवटै हाँगाहरू मध्येका दुई दुईवटा हाँगामुनि एक एकवटा कोपिला होस्। सामदान, त्यसका कोपिला र हाँगाहरू एउटै टुक्रा पिटेको निखुर सुनको होस्। त्यसका सातवटा दियाहरू बनाउनु। ती दियाहरू सामदानको अगाडि उज्यालो पार्नलाई बालिराख्नु। त्यसका सलेदाका चिम्टा र त्यसका मोसोदानी निखुर सुनका होऊन्। सामदान र यी सबै पात्रहरू एक तोडा निखुर सुनका बनिऊन्। पर्वतमा तँलाई देखाएको नमुना बमोजिम तैँले होस गरी ती बनाउनु।
प्रस्थान अध्याय 26। पवित्र वासस्थान। तैँले 10वटा पर्दा भएको पवित्र वासस्थान बनाउनु। ती पर्दा मसिनो गरी बाटेको सुती कपडाका र निलो, बैजनी र रातो रङको धागोका होऊन्। तिनमा सिपालु शिल्पकारको काम भएका करूबहरू समेत तैँले बनाउनु। हरेक पर्दाको लमाइ 28 हात र चौडाइ 4 हातको होस्। सबै पर्दा एकै नापका होऊन्। पाँचवटा पर्दा एक अर्कोसित गाँस्नु र अर्का पाँचवटा पनि एक अर्कोसित गाँस्नु। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा निलो सुर्काउनी बनाउनु। दोस्रो गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि त्यस्तै बनाउनु। एउटा पर्दामा 50वटा सुर्काउनी बनाउनु अनि दोस्रो गाँसिएको भागको पल्लो पर्दामा 50वटा सुर्काउनी बनाउनु। ती सुर्काउनीहरू आम्ने सामने होऊन्। तब सुनका 50वटा अङ्कुशे बनाएर पर्दाहरू एक अर्कोसित ती अङ्कुशेहरूले जोड्नु र यसरी पवित्र वासस्थान एउटै हुनेछ। पवित्र वासस्थानमाथिका पालको निम्ति बाख्राको भुत्लाका पर्दाहरू बनाउनु। तैँले 11वटा पर्दा बनाउनु। प्रत्येक पर्दाको लमाइ 30 हात र चौडाइ 4 हातको होस्। 11 पर्दाको नाप एउटै हुनुपर्छ। पाँचवटा पर्दा एक साथ र छवटा पर्दा एक साथ जोड्नु। छैटौँ पर्दालाई चाहिँ पालको अघिल्तिर दोबर पार्नु। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा 50वटा सुर्काउनी बनाउनु र अर्को गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि 50वटा सुर्काउनी बनाउनु। पाल जोडेर एउटै बनाउनलाई तैँले काँसाको 50वटा अङ्कुशे बनाउनु र ती अङ्कुशे सुर्काउनीहरूमा लगाउनु। पालका पर्दाहरूका बाँकी रहेको भाग अर्थात् आधा पर्दा चाहिँ पवित्र वासस्थानको पछिल्तिर झुन्डिरहोस्। पालका पर्दाहरूको बाँकी रहेको एक हात यतातिर र एक हात उतातिर पवित्र वासस्थान ढाक्नलाई त्यसका दुवै छेउछेउमा झुन्डिरहून्। रातो रङले लगाएको भेडाका छालाको छत पाल ढाक्नलाई बनाउनु र त्यसको माथि ढाक्नलाई सिलका छालाको अर्को एउटा छत बनाउनु। पवित्र वासस्थानको निम्ति बबुल काठका फल्याकहरू ठाडो ठाडो बनाउनु। हरेक फल्याकको लमाइ 10 हात र चौडाइ 1 हात आधाको होस्। हरेक फल्याकमा दुई दुईवटा चोसाहरू एक अर्कोको सामुन्ने राखिएका होऊन्। पवित्र वासस्थानका सबै फल्याकहरू तैँले यसरी नै बनाउनु। पवित्र वासस्थानको दक्षिण भागको निम्ति 20वटा फल्याक बनाउनु। ती 20वटा फल्याकहरूका मुनतिर चाँदीका 40वटा आधार बनाउनु। दुई आधारहरू एक फल्याकको मुनतिर र हरेक चोसो मुनि एउटा पवित्र वासस्थानको अर्कोपट्टि अर्थात् उत्तरपट्टिको निम्ति 20वटा फल्याक र तिनका 40 चाँदीका आधारहरू बनाउनु। एउटा फल्याकको मुनतिर दुईवटा आधार। पवित्र वासस्थानको टाढाको भाग अर्थात् पश्चिमी भागको निम्ति 6वटा फल्याक बनाउनु। टाढाका भागका कुनाहरूका निम्ति तैँले दुईवटा फल्याक बनाउनु। ती तलदेखि माथिसम्म दोबर खप्ट्याइएका होऊन् र यसरी ती एउटै मुन्द्रामा जोडिउन्। ती दुवै फल्याक यस्तै होऊन्। त्यहाँ 8वटा फल्याक होऊन् र तिनका निम्ति चाँदीका 16वटा आधार होऊन्। एउटा फल्याकको मुनतिर दुईवटा आधार होऊन्। तैँले बबुल काठका बारहरू बनाउनु। पवित्र वासस्थानका एकातिरका फल्याकहरूका निम्ति 5वटा बार,
र अर्कोतिरका फल्याकहरूका निम्ति 5वटा बार र पश्चिमतिर टाढाको भागका फल्याकहरूका निम्ति 5वटा बार। फल्याकहरूका बीचमा भएको बार चाहिँ एक छेउदेखि अर्को छेउसम्म पुगोस्। फल्याकहरू सुनले मोहर्नु। बारहरू पक्रनका निम्ति सुनका मुन्द्राहरू बनाउनु। बारहरू पनि सुनले मोहर्नु। तँलाई पर्वतमा देखाएको नमुना अनुसार पवित्र वासस्थान खडा गर्नु। अनि निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको एउटा छेक्ने पर्दा बनाउनु र त्यसमा सिपालु शिल्पकारले बनाएका करूबहरू भएका होस्। सुनले मोहरिएका बबुल काठका चारवटा खम्बामा सुनका अङ्कुशेहरूले त्यो टाङ्नु। ती खम्बाहरू चारवटा चाँदीका आधारमाथि होऊन्। तैँले त्यो छेक्ने पर्दा अङ्कुशेहरूबाट झुन्ड्याउनु र त्यसको पछाडि गवाहीको सन्दुक राख्नु। त्यस पर्दाले तिमीहरूका निम्ति पवित्र स्थानलाई महापवित्र स्थानबाट अलग गर्नेछ। महापवित्र स्थानमा गवाहीको सन्दुकमाथि कृपा आसन राख्नु। छेक्ने पर्दाको बाहिरपट्टि चाहिँ पवित्र वासस्थानको उत्तरतिर टेबिल राख्नु र पवित्र वासस्थानको दक्षिणतिर टेबिलको सामुने सामदान राख्नु। पालको ढोकाको निम्ति तैँले निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बुट्टा भर्नेको काम भएको एउटा पर्दा बनाउनु। त्यस पर्दाको निम्ति बबुल काठका 5वटा खम्बा बनाउनु र तिनलाई सुनले मोहर्नु। तिनका अङ्कुशे सुनका होऊन् र तिनका निम्ति काँसाका 5वटा आधार बनाउनु। प्रस्थान अध्याय 27। होम बलिको वेदी। तैँले बबुल काठको 5 हात लामो र 5 हात चौडा भएको एउटा वर्गाकार वेदी बनाउनु। त्यसको उचाइ 3 हातको होस्। त्यसका चारै कुनामा एउटा एउटा सिङ बनाउनु। वेदी र त्यसका सिङ त्यही एउटै टुक्राले बनाइएका होऊन्। वेदीलाई काँसाले मोहर्नु। त्यसका खरानी उठाउनका निम्ति भाँडाहरू र बेल्चाहरू, छर्कने बाटाहरू, मासु उठाउने काँटाहरू र आगो राख्ने पात्रहरू बनाउनु। त्यसका सबै पात्रहरू काँसाका होऊन्। त्यसको निम्ति काँसाका जालीको एउटा झिँजा बनाउनु र जालीमाथि त्यसका चारै कुनामा काँसाका 4वटा मुन्द्रा लगाउनु। तैँले यो चाहिँ वेदीको मुनतिर चारैपट्टिको बिट मुनि राख्नु र जाली वेदीको बीचसम्म पुगोस्। वेदीको निम्ति बबुल काठका डन्डाहरू बनाउनु, ती काँसाले मोहर्नु। त्यसका डन्डाहरू मुन्द्रामा हाल्नु र त्यो उठाउँदा ती डन्डा वेदीका दुवैतिर होऊन्। वेदी तैँले फल्याकसितै खोक्रो बनाउनु। तँलाई पर्वतमा देखाए बमोजिम त्यो बनाइयोस्। पवित्र वासस्थानको चोक। तैँले पवित्र वासस्थानको निम्ति चोक बनाउनु। त्यसको दक्षिण भागको लमाइ 100 हातको होस् र त्यसको निम्ति मसिनो गरी बाटेको सुती कपडाका पर्दाहरू बनाउनु। तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै काँसाका होऊन्। खम्बाका अङ्कुशेहरू र तिनका फित्ताहरू चाहिँ चाँदीका होऊन्। त्यसै गरी उत्तरका भागको निम्ति पनि 100 हात लामा पर्दाहरू होऊन् र तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै होऊन्, सबै काँसाका। तर खम्बाहरूका अङ्कुशे र फित्ताहरू चाहिँ चाँदीका होऊन्। चोकका पश्चिमतिरको चौडाइको निम्ति 50 हातका पर्दाहरू होऊन्। तिनका खम्बाहरू 10वटा र आधारहरू 10वटै होऊन्। चोकको सूर्योदय हुने वा पूर्वतिरको चौडाइ 50 हातको होस्। मूल ढोकाको एक तर्फको निम्ति 15 हातका पर्दाहरू होऊन्। तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै होऊन्। अर्को तर्फको निम्ति 15 हातका पर्दाहरू होऊन्। तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै होऊन्। चोकको ढोकाको निम्ति निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको 20 हातको पर्दा होस्। त्यसमा बुट्टा हाल्नेको काम होस्। त्यसका खम्बाहरू 4वटा र आधारहरू पनि 4वटै होऊन्। चोकका चारैतिरका सबै खम्बाहरूका फित्ता र अङ्कुशेहरू चाँदीका होऊन्।
तिनका आधारहरू चाहिँ काँसाका होऊन्। चोकको लमाइ 100 हातको र त्यसको चौडाइ 50 हातको होस्। त्यसका पर्दाहरूको उचाइ 50 हातको होस्। ती मसिनो गरी बाटेको सुती कपडाका होऊन् र तिनका आधारहरू चाहिँ काँसाका होऊन्। पवित्र वासस्थानका सबै सेवाका सारा सामानहरू र त्यसका र चोकका सबै किल्लाहरू काँसाका होऊन्। सामदानको लागि तेल। तैँले इजरायलीहरूलाई आज्ञा दिनु कि तिनीहरूले प्रकाशको निम्ति कुटेको भद्राक्षको शुद्ध तेल ल्याउन् र दियाहरू निरन्तर बलिरहून्। भेट हुने पालमा गवाही पाटीको सामु भएको पर्दा बाहिर हारून र त्यसका छोराहरूले ती दियाहरू साँझदेखि बिहानसम्म परमप्रभुको सामुन्ने बलिरहने गरून्। इजरायलीहरूका निम्ति तिनका पुस्तौंसम्मलाई यो अनन्तको विधि होस्। प्रस्थान अध्याय 28। पुजारीको पोसाक। तैँले इजरायलीहरूका बीचबाट तेरो दाजु हारून र त्यसका छोराहरूलाई तँ कहाँ ले र तिनीहरूले मेरो निम्ति पुजारीको काममा सेवा गरून्। हारून र त्यसका छोराहरू नादाब, अबीहू, एलाजार र इतामार। गौरव र शोभाको निम्ति तैँले तेरो दाजु हारूनको निम्ति पवित्र पोसाकहरू बनाउनु। जति शिल्पकारहरू छन् जसलाई यस्ता कुरामा मैले बुद्धिले परिपूर्ण पारेको छु, तिनीहरूलाई तैँले भन्नु कि तिनीहरूले हारूनका पोसाक त्यसलाई यो कामको निम्ति नियुक्त गर्नलाई बनाउन् र त्यसले पुजारीको पदमा मेरो सेवा गरोस्। तिनीहरूले बनाउनु पर्ने पोसाकहरू यी नै हुन्: छाती पाता, एपोद, अल्खा, बुनेको लबेदा, एउटा फेटा र पटुका। तिनीहरूले तेरो दाजु हारून र त्यसका छोराहरूका निम्ति पुजारीको पदमा मेरो सेवा गर्नलाई पवित्र वस्त्र बनाउन्। तिनीहरूले सुन र निलो, बैजनी, रातो धागो र मसिनो गरी सुती कपडा प्रयोग गरून्। एपोद। तिनीहरूले एपोद चाहिँ सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी सुती कपडाले निपुणताका साथ बनाउन्। त्यो गाँस्नलाई त्यसका दुवै छेउमा गाँसेका दुई काँधे बन्धन होऊन्। त्यसमाथि भएको खुब राम्रोसँग बुनेको कम्मर पेटी एपोदको त्यही टुक्राको र त्यस्तै काम भएको सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। तैँले दुईवटा अनिक्स लिएर त्यसमा इजरायलका छोराहरूका नाउँ खोप्नु। तिनीहरूका जन्मअनुसार तिनीहरूमध्ये 6 जनाका नाउँ एउटा पत्थरमा र बाँकी 6 जनाका नाउँ अर्को पत्थरमा खोप्नु। पत्थर खोप्ने शिल्पकारले जसरी छाप खोप्छ, त्यसरी नै ती दुवै पत्थरहरूमा इजरायलका छोराहरूका नाउँ खोप्नु। तब तैँले ती पत्थर सुनका रत्न जडिने मणिघरमा जड्न लगाउनु। ती दुवै पत्थर एपोदका काँधे बन्धनमा इजरायलका छोराहरूका निम्ति सम्झनाको पत्थर हुनलाई लगाउनु र हारूनले तिनीहरूका नाउँ परमप्रभुको सामु आफ्ना दुवै काँधमा सम्झनाको निम्ति बोक्ने गरोस्। अनि तैँले सुनका मणिघर बनाउनु। डोरी जस्ता बाटेका निखुर सुनका दुईवटा सिक्री बनाउनु र ती बाटेका सिक्री ती मणिघरमा लगाउनु। छाती पाता। न्याय गर्नलाई छाती पाता सिपालु शिल्पकारद्वारा बनाउनु। एपोदको बनावट जस्तै त्यो पनि सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। त्यो वर्गाकार र दोब्बर पट्याइएको होस्। त्यसको लमाइ एक बित्ता र चौडाइ एक बित्तै होस्। तब तैँले त्यसमा मणिहरूका चार लहर गरी मणि जड्नु। पहिलो लहर मणिक, पुष्पराज र बेरुजको होस्। दोस्रो लहर फिरोजा, नीर र पन्नाको। तेस्रो लहर नीलमणि, हाकिक र कटेलाको। चौथो लहर पीतमणि, अनिक्स र बिल्लौरको होस्। यी सबै सुनका मणिघरहरूमा जडिउन्। ती मणिहरू इजरायलका छोराहरूका नाउँ अनुसार 12वटा होऊन्। हरेकमा छापमा खोपे जस्तै बाह्रै कुलमध्ये एउटाको नाउँ होऊन्।
छातीपाताको लागि डोरी जस्तो बाटेको निखुर सुनका सिक्रीहरू बनाउनु। तैँले त्यसको निम्ति सुनका दुईवटा मुन्द्री बनाएर छातीपाताका दुवै कुनामा लगाउनु। सुनका दुईवटा सिक्री छातीपाताको छेउछेउमा भएका ती दुई मुन्द्रीमा लगाउनु। दुवै सिक्रीका अर्का दुई छेउ चाहिँ ती दुवै मणिघणमा जडेर एपोदका काँधे बन्धनमा अगाडिपट्टि लगाउनु। फेरि सुनका दुईवटा मुन्द्री बनाएर छातीपाताका अर्का दुवै कुनामा एपोदतिर भित्रपट्टि बिटमा लगाउनु। सुनका अझ दुईवटा मुन्द्री बनाएर एपोदको अगाडिपट्टि दुवै काँधे बन्धनका मुनिबाट र एपोदको कम्मरपेटी माथिको सिउनीनेर लगाउनु। छातीपाता चाहिँ त्यसका मुन्द्रीहरूद्वारा एपोदका मुन्द्रीहरूमा निलो फित्ताले कम्मरपेटीमा बाँध्नु कि त्यो एपोददेखि सर्न नपाओस्। जब हारून पवित्र स्थानमा प्रवेश गर्नेछ तब त्यसले आफ्नो हृदयमाथि न्यायको छातीपातामा परमप्रभुको सामु निरन्तर सम्झनाको निम्ति इस्राएलका छोराहरूको नाउँ बोकोस्। तैँले न्यायको छातीपातामा उरीम र तुम्मीम राख्नु, ताकि जहिले जहिले हारून परमप्रभुको सामुन्ने जान्छ तहिले तहिले ती त्यसको हृदयमा होऊन्। यसरी हारूनले इस्राएलहरूका निम्ति न्याय गर्ने साधनहरू आफ्नो हृदयमा परमप्रभुको सामुन्ने निरन्तर बोकोस्। पुजारीका अन्य पोसाक। तैँले एपोदको सम्पूर्ण अल्खा निलो रङको बनाउनु। त्यसको बीचमा टाउको छिराउन प्वाल बनाउनु र नच्यातिनलाई कठालोको प्वाल जस्तै बुनेको बिट होस्। त्यसको तलको फेरोमा निलो, बैजनी र रातो धागोका दारिमहरू बनाउनु र बीचबीचमा सुनका घन्टीहरू लगाउनु। एउटा सुनको घन्टी र फेरि एउटा दारिम पर्ने गरी अल्खाको वरिपरि होस्। हारूनले सेवा गर्दा त्यो लगाओस्। पवित्र स्थानभित्र परमप्रभुको सामुन्ने प्रवेश गर्दा र बाहिर निस्कँदा त्यसको आवाज सुनियोस् र हारून नमरोस्। तैँले निखुर सुनको एउटा पाता बनाएर त्यसका औँठीको छाप खोपेझैँ यो कुरो खोप्नु, परमप्रभुको निम्ति पवित्र। त्यो निलो फित्ताले फेटामा बाँध्नु र त्यो फेटा अगाडि होस्। हारूनको निधारमा त्यो होस्। र इस्राएलीहरूले जे जति पवित्र भेटी चढाउँछन् ती पवित्र थोकहरूको दोष हारूनले बोकोस्। त्यो निरन्तर त्यसको निधारमा रहनेछ। यसरी ती भेटीहरू परमप्रभुको सामु ग्रहण हुन सकुन्। लबेदा चाहिँ मसिनो सुती कपडाको बुन्नु र फेटा पनि मसिनो सुती कपडाको बनाउनु। बुट्टा हाल्नेद्वारा पटुका पनि बनाइयोस्। तैँले हारूनका छोराहरूका निम्ति लबेदा, पटुका र फेटाहरू तिनीहरूका गौरव र शोभाको निम्ति बनाउनु। ती तैँले आफ्नो दाजु हारून र त्यसका छोराहरूलाई पहिराएर तिनीहरूलाई अभिषेक गरी नियुक्त गर्नु, तिनीहरूलाई पवित्र पार्नु र तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून्। तैँले तिनीहरूका शरीर ढाक्नलाई सुती कपडाका भित्री वस्त्र बनाउनु। ती कम्मरदेखि जाँघसम्म पुगुन्। हारून र त्यसका छोराहरू भेट हुने पालमा प्रवेश गर्दा अथवा पवित्र स्थानमा सेवाको निम्ति वेदीको नजिक आउँदा ती लगाएका होऊन्, ताकि तिनीहरू दोषी नहोऊन् र नमरुन्। यो चाहिँ हारून र त्यसका सन्तानका निम्ति अनन्तको विधि होस्।
प्रस्थान अध्याय 29। पुजारीहरूको समर्पण। तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून् भनेर तिनीहरूलाई पवित्र गर्न तैँले तिनीहरूका निम्ति गर्नुपर्ने काम यही हो। एउटा बाछा र दुईवटा निष्खोट भेडा लिएर आइज र रोटी र तेलमा मुछेको फुरौला र तेल दलेका पातलो बाबर, ती सबै अखमिरी मसिनो गहुँको पिठोको बनाउनु। अनि ती डालोमा हालेर त्यो टोकरी, बाछा र ती दुवै भेडा ल्याउनु। त्यसपछि हारून र त्यसका छोराहरूलाई भेट हुने पालको ढोकानेर ल्याएर तिनीहरूलाई तैँले पानीले नुहाइदिनु। ती पोसाकहरू ल्याएर हारूनलाई चाहिँ लबेदा, एपोदको अलखा, एपोद र छातीपाता पहिराएर
निपुणताका साथ बुनेको कम्मरपेटी त्यसमाथि बाँधिदिनु। त्यसको शिरमा त्यो फेटा लगाइदिनु र फेटामाथि पवित्र मुकुट लगाइदिनु। त्यसपछि अभिषेक गर्ने तेल लिएर त्यसको शिरमा खन्याई त्यसलाई अभिषेक गर्नु। अनि त्यसका छोराहरूलाई ल्याएर तिनीहरूलाई लबेदा पहिराइदिनु र तिनीहरूका शिरमा फेटा लगाइदिनु। तब हारून र त्यसका छोराहरूलाई पटुका बाँधिदिनु। सदाको विधिद्वारा तिनीहरूले पुजारी पद पाउनेछन्। यसरी तैँले हारून र त्यसका छोराहरूलाई नियुक्त गर्नु। त्यो बाछा भेट हुने पालको सामुन्ने ल्याउनु र हारून र त्यसका छोराहरूले बाछाको शिरमा आफ्ना हात राखुन्। त्यस बाछालाई परमप्रभुको सामुन्ने भेट हुने पालको ढोकाको अगाडि बलि गर्नु। तेरो औँलाले बाछाको रगतबाट केही लिएर वेदीका सिङहरूमा लगाउनु र त्यसको बाँकी रगत चाहिँ वेदीको आधारमा खन्याइदिनु। अनि तैँले आन्द्रा भुँडी ढाक्ने सबै बोसो र कलेजाको मासु र दुवै मृगौला र ती माथिको बोसो लिएर वेदीमा जलाउनु। तर बाछाको मासु र त्यसको छाला र त्यसको गोबर चाहिँ छाउनीदेखि बाहिर आगोमा जलाउनु। त्यो पाप बलि हो। फेरि एउटा भेडा लिनु र हारून र त्यसका छोराहरूले भेडाको शिरमा आ-आफ्नो हात राखुन्। भेडालाई बलि गरी त्यसको रगत लिएर वेदीमा वरिपरि छर्कनु। त्यस भेडालाई टुक्रा टुक्रा पारेर त्यसका आन्द्रा र खुट्टाहरू धोएर त्यसका टुक्राहरू र शिरसँगै राखिदिनु। त्यो सिँगै भेडा वेदीमा जलाउनु। त्यो चाहिँ परमप्रभुलाई मन पर्ने मिठो बास्ना भएको आगोद्वारा चढाइएको होम बलि हो। तैँले अर्को भेडा लिनु र हारून र त्यसका छोराहरूले भेडाको शिरमाथि आ-आफ्ना हात राखुन्। तब भेडालाई बलि गरेर त्यसको रगतबाट केही लिएर हारूनको दाहिने कानको र त्यसका छोराहरूको दाहिने कानका लोतीमा र तिनीहरूका दाहिने दाहिने हातका बुढी औँला र दाहिने दाहिने खुट्टाका बुढी औँलामा लगाउनु। त्यसपछि रगत वेदीमा वरिपरि छर्कनु। अनि वेदीमा भएको रगत र अभिषेक गर्ने तेलबाट अलिअलि लिएर हारून र त्यसका पोसाकहरू र त्यसका छोराहरूमाथि र छोराहरूका पोसाकहरूमाथि छर्कनु। यसरी त्यो त्यसका छोराहरू र तिनीहरू सबैका पोसाकहरू समेत पवित्र हुनेछन्। तैँले त्यस भेडाको बोसो र बोसे पुच्छर र आन्द्रा भुँडी ढाक्ने बोसो र कलेजाको मासु र बोसो समेतको दुवै मृगौला र दाहिने साप्रो लिनु। त्यो चाहिँ नियुक्त गर्दा प्रयोग गरिने अर्पणको भेडा हो। परमप्रभुको सामु भएको अखमिरी रोटीको डालोबाट एउटा रोटी र तेलमा पोलेको एउटा फुरौला र एउटा बाबर लिएर ती सबै हारून र त्यसका छोराहरूका हातमा राख्नु। ती परमप्रभुको सामुन्ने डोलाइने बलिको रूपमा डोलाउनु। तब तिनीहरूका हातबाट ती लिएर परमप्रभुलाई मनपर्ने बास्नाको निम्ति होम बलिका साथ वेदीमा जलाइदिनु। यो परमप्रभुको निम्ति आगोद्वारा चढाइएको बलि हो। अनि हारूनका अर्पणको भेडाको ह्याकुलो लिएर परमप्रभुको सामुन्ने डोलाइने बलिको रूपमा डोलाउनु। त्यो चाहिँ तेरो भाग हुनेछ। अर्पणको भेडाबाट हारून र त्यसका छोराहरूका निम्ति हुने डोलाइएको ह्याकुला र चढाइएको साप्रो पवित्र गर्नु। हारून र त्यसका छोराहरूका निम्ति इजरायलीहरूले सधैँ दिनुपर्ने भाग यही होस्, किनभने इजरायलीहरूले आफ्नो मेल बलिहरूबाट परमप्रभुलाई चढाउनु पर्ने भाग त्यही हो। हारूनका पवित्र पोसाकहरू त्यसका सन्तानहरूका निम्ति होऊन् र तिनीहरू ती पहिरेर अभिषेक भई नियुक्त गरिउन्। त्यसको सट्टामा पुजारी हुने छोरो भेट हुने पालमा पवित्र स्थानभित्र सेवा गर्नलाई आउँदा 7 दिनसम्म त्यसले ती पहिरियोस्। नियुक्त गर्दा प्रयोग गरिने अर्पणको भेडा लिएर त्यसको मासु एक पवित्र ठाउँमा पकाउनु। त्यसपछि हारून र त्यसका छोराहरूले त्यस भेडाको मासु र डालोमा भएको रोटी भेट हुने पालको ढोकानेर खाउन्। तिनीहरूलाई नियुक्त र पवित्र गर्नलाई जुन जुन थोकद्वारा प्रायश्चित गरिएको थियो ती तिनीहरूले खाउन्, तर कुनै अन्य मानिसहरूले चाहिँ नखाउन्, किनभने ती पवित्र हुन्। अर्पणको भेडाको मासु अथवा रोटी मध्येको केही बिहानसम्म उब्र्यो भने त्यो उब्रेको भाग आगोमा जलाइदिनु, त्यो नखानु, किनभने त्यो पवित्र हो।
तँलाई मैले दिएका सबै आज्ञा बमोजिम हारून र त्यसका छोराहरूलाई गर्नु। 7 दिन लगाएर तिनीहरूलाई नियुक्त गर्नु। प्रायश्चितको निम्ति पाप बलिको साँडे दिनहुँ तैँले चढाउनु। जब वेदीको लागि प्रायश्चित गर्लास् तब पवित्र गर्नका निम्ति त्यसलाई अभिषेक गर्नु। 7 दिनसम्म तैँले वेदीको निम्ति प्रायश्चित गर्दै रहनु र त्यसलाई पवित्र पार्नु। यसरी वेदी महापवित्र हुनेछ। जे जेले त्यो वेदी छोला त्यो पवित्र हुनेछ। अब वेदीमा दिनहुँ तैँले निरन्तर चढाउनु पर्ने कुरो यही हो। 2वटा 1 वर्षका थुमा, एउटा थुमा बिहान चढाउनु र अर्को बेलुकी। पहिलो थुमासित 1 लिटर कुटेको भद्राक्षको तेलमा मुछेको आधा पाथी मसिनो पिठो र अर्ध बलिको निम्ति चाहिँ 1 लिटर दाखमद्य चढाउनु। अर्को चाहिँ थुमा बेलुकी चढाउनु र त्यससँग बिहानको जस्तै अन्न बलि र अर्ध बलि होस्। परमप्रभुको निम्ति मिठो बास्ना भएको आगोद्वारा चढाइएको बलि त्यो होस्। तिमीहरूका पुस्ता पुस्ताका निम्ति परमप्रभुको सामुन्ने भेट हुने पालको ढोकानेर त्यो निरन्तरको होम बलि होस्। त्यही ठाउँमा म तँसित कुरा गर्नलाई तँसँग भेट गर्नेछु। इजरायलीहरूसित म त्यहीँ नै भेट गर्नेछु र त्यो पाल मेरो महिमाले पवित्र हुनेछ। म भेट हुने पाल र वेदीलाई पवित्र गर्नेछु। हारून र त्यसका छोराहरूलाई पनि मेरो निम्ति पुजारी पदमा मेरो सेवा गर्नलाई पवित्र गर्नेछु। म इजरायलीहरूका बीचमा बास गर्नेछु र तिनीहरूका परमेश्वर हुनेछु। तिनीहरूका मध्येमा बस्न भनी तिनीहरूलाई मिश्रीबाट निकालेर ल्याउने म परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी तिनीहरूले जान्नेछन्। म परमप्रभु तिनीहरूका परमेश्वर हुँ। प्रस्थान अध्याय 30। धूपको वेदी। तैँले धूप बाल्नका निम्ति एउटा वेदी बबुल काठको बनाउनु। त्यसको लमाइ 1 हात र त्यसको चौडाइ 1 हातको होस्। त्यो वर्गाकार होस् र त्यसको उचाइ 2 हातको होस्। त्यसका सिङहरू त्यही एउटै टुक्रा काठकै होऊन्। त्यसका माथिल्लो र चारैतिरका पाटाहरू त्यसका सिङहरू समेत निखुर सुनले मोहर्नु र त्यसको निम्ति वरिपरि सुनको एउटा बिट बनाउनु। त्यसको बिट मुनि वेदीका दुवै पाटामा सुनका दुईवटा मुन्द्रा बनाएर त्यसका दुवैतिर लगाउनु र बोक्ने डन्डाहरूको लागि ती मुन्द्रा चाहिँ घर होऊन्। डन्डाहरू बबुल काठका बनाएर सुनले मोहर्नु। त्यो वेदी गवाहीको सन्दुक अगाडि भएको पर्दाको सामुन्ने राख्नु, अर्थात् गवाही पाटीमाथि भएको कृपा आसनको सामुन्ने, जहाँ म तँसित भेट गर्नेछु। वेदीमा हारूनले सुगन्धित मसलाको धूप प्रत्येक बिहान बत्तीहरू सच्याउँदा जलाओस्। फेरि बेलुकी हारूनले बत्ती बाल्दा त्यो जलाओस्। यसरी आउने पुस्ता पुस्तासम्म परमप्रभुको सामुन्ने त्यो निरन्तर बल्ने धूप हुनेछ। त्यस वेदीमा तैँले अरू किसिमको धूप, होम बलि, अन्न बलि नचढाउनु र अर्ध बलि पनि नचढाउनु। हारूनले वर्षमा एकपल्ट त्यसका सिङहरूमा प्रायश्चित गरोस्, अर्थात् तिमीहरूका पुस्ता पुस्तासम्म वर्षमा एकपल्ट प्रायश्चितको पाप बलिको रगतले त्यसमा प्रायश्चित गरियोस्। त्यो परमप्रभुको निम्ति अति पवित्र हो। प्रायश्चितको पैसा। तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले इजरायलीहरूको जनगणना गर्दा तिनीहरूमध्येको हरेक जनले आ-आफ्नो प्राणको छुटकाराको निम्ति परमप्रभुलाई यसरी मोल तिरोस् र गणना गर्दा तिनीहरूमाथि कुनै विपत्ति आउने छैन। जतिजना गनिन्छन् तिनीहरूले पवित्र स्थानको सेकेलको हिसाबले आधा सेकेल दिनुपर्छ। 1 सेकेल 20 गेराको हुन्छ। यसरी परमप्रभुको भेटी आधा सेकेलको होस्। जतिजना 20 वर्ष र त्यसभन्दा माथिका गनिन्छन् उतिले परमप्रभुको भेटी देऊन्। जब तिमीहरूका प्राणका प्रायश्चितको निम्ति परमप्रभुको भेटी दिइन्छ तब धनीले आधा सेकेलभन्दा बढी र गरिबले त्यसभन्दा कम नदेओस्। इजरायलीहरूबाट प्रायश्चितको पैसा लिएर भेट हुने पालका सेवाको निम्ति प्रयोग गर्नु र त्यो तिमीहरूका प्राणको प्रायश्चित गर्नलाई परमप्रभुको सामुन्ने इजरायलीहरूका निम्ति सम्झना होस्। धुनलाई बाटा। तब परमप्रभुले मोशालाई भन्नुभयो, धुनलाई काँसाको बाटा बना।
त्यसको खुट्टा पनि काँसाको होस्। त्यो भेट हुने पाल र वेदीको बीचमा राखेर त्यसमा पानी हाल्नु। त्यस पानीले हारून र त्यसका छोराहरूले आ आफ्ना हात गोडा धोउन्। जब तिनीहरू भेट हुने पालमा पस्छन् कि वेदीनेर सेवा गर्नलाई परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलि जलाउनलाई आउँछन्, तब तिनीहरूले यही पानीले हात गोडा धोउन् र तिनीहरू नमरुन्। यो हारून र त्यसका सन्तानका निम्ति तिनीहरूका पुस्ताभरि अनन्तको विधि होस्। अभिषेकको तेल। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तैँले असल असल मसला अर्थात् 500 सेकेल तरल मुर्र र त्यसको आधा अर्थात् 250 सेकेल दालचिनी र 250 सेकेल बोझो र 500 सेकेल तेजपात, यी सबैको नाप पवित्र स्थानको सेकेलको हिसाबले होस् र एक हिन भद्राक्षको तेल लिएर अभिषेक गर्ने पवित्र तेल बनाउनु, अर्थात् बासना दिने सुगन्धित मसला बनाउनेले झैँ बनाउनु। अभिषेक गर्ने त्यो पवित्र तेल होस्। भेट हुने पाल र गवाहीको सन्दुक र टेबिल त्यसका सबै सामान समेत र सामदान त्यसका सबै सामान समेत र धूपको वेदी, होम बलिको वेदी त्यसका सबै सामानहरू र धुने बाटा त्यसका खुट्टाहरू समेत त्यसले अभिषेक गर्नु। यसरी यिनीहरूलाई पवित्र गर्नु र ती अति पवित्र होऊन्। जुन चीजले तिनीहरूलाई छुन्छ त्यो पवित्र हुनेछ। हारून र त्यसका छोराहरूलाई अभिषेक गरेर तिनीहरूलाई पवित्र गर्नु र तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून्। इजरायलीहरूलाई यसो भन्नु, त्यो तिमीहरूका पुस्तौंभरि मेरो निम्ति पवित्र अभिषेक तेल होस्। त्यो कोही मानिसको शरीरमा नखन्याउ र त्यही पदार्थहरू मिसाएर त्यो जस्तै अरू तेल नबनाउनु। त्यो चाहिँ पवित्र हो र तिमीहरू त्यसलाई पवित्र ठान। जसले मिसाएर त्यो जस्तै अत्तर बनाउला र त्यसबाट पुजारी बाहेक कोही अन्य मानिसको शरीरमा लगाउला, त्यो आफ्नो मानिसहरूबाट बहिष्कृत हुनेछ। सुगन्धित धूप। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, सुगन्धित मसला, खोटो, सेखलेट र हिङ जस्तै चोप, शुद्ध सेतो धूप समेत तौलमा बराबर लिएर त्यसको सुगन्धित मिश्रित धूप अत्तर बनाउनेले जस्तै गरी बनाउनु। त्यो नुन मिसिएको शुद्ध र पवित्र होस्। त्यसबाट केही कुटेर मसिनो पार्नु र अलिकता चाहिँ भेट हुने पालमा तँसित भेट गर्ने स्थानमा गवाही पाटीको सामुन्ने राख्नु। त्यो तिमीहरूका निम्ति अति पवित्र होस्। त्यसको मिसावट अनुसार त्यो धूप तिमीहरूले आफ्नै निम्ति नबनाउनु। त्यो तेरो नजरमा परमप्रभुको निम्ति पवित्र होस्। कसैले बास्ना मन पराएर त्यो जस्तै केही धूप बनायो भने त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत होस्।